जेन्जी आन्दोलनपछि सम्पन्न निर्वाचनबाट निर्वाचित नयाँ संसदले देश र जनताप्रति जिम्मेवार रूपमा काम गर्ने अपेक्षा थियो, तर नयाँ संसद कमजोर अवस्थामा छ। संसदमा पार्टीका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री कम मात्रै उपस्थित छन्। विधि निर्माण र जवाबदेहिताको थलो संसदमा मन्त्रीहरूको पनि न्यून उपस्थिति हुँदा प्रधानमन्त्री बालेन शाह करिब करिब गैल जस्तै छन्। संसदको प्रमुख जिम्मेवारी बोकेका शीर्ष नेतृत्व नै महत्त्वपूर्ण बैठकहरूमा अनुपस्थित हुने क्रम बढेको संसद सचिवालयको पछिल्लो तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार पहिलो र दोस्रो अधिवेशनको कुल बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह 6 दिन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 6 दिन मात्र संसदमा उपस्थित भएका छन्। यस्तै मन्त्रीहरूमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 6 दिन, परराष्ट्र मन्त्री शिशिर खनाल 7 दिन, शिक्षा मन्त्री सस्मित पोखरेल र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल 8-8 दिन उपस्थित छन्। श्रम मन्त्री रामजी यादव 12 दिन, अर्थमन्त्री स्वर्णिम वाग्ले 14 दिन मात्र संसद बैठकमा देखिएका छन्। पर्यटन मन्त्री खडकराज पौडेल 12 दिन, स्वास्थ्य मन्त्री निशा मेहता 13 दिन उपस्थित भई कम उपस्थित हुने मन्त्रीको सूचीमा परेका छन्। यसरी सरकारको तर्फबाट संसदमा न्यून उपस्थिति देखिनु आफैमा चिन्ताजनक विषय हो।
सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन। उहाँले सदन सामु माफी माग्नु त कता हो कता, अहिले आएर म चारैतिरबाट नाकाबन्दीमा परेको छु भन्न लाग्नुभयो। उहाँलाई करिब 2/3 बहुमतको सरकारले यसो भनिरहँदा सत्ता पक्षका आसन गरिरहनुभएका भएका मान्यज्यूहरूलाई कस्तो फिल भयो होला? उहाँलाई त हामी प्रतिपक्षका सांसदले ढ्यापढ्याप गरेको दिनानुदिनले गिजाइरहेको जस्तो लागेको होला। तर एउटा स्वाभिमान राष्ट्रप्रति वफादार स्वाभिमानी व्यक्तिलाई हाम्रो देशले पनि भारतको भूमि मिचेको भनेको सुन्दा कस्तो लागेको होला, एकपल्ट कल्पना गर्दा हुन्छ।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 19 दिन, कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे 31 दिन संसदमा देखिएका छन्। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल 20 दिन, श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई 24 दिन उपस्थित भएका छन्। विपक्षी दलहरूले सरकारले के काम गर्दैछ त्यो कुरा संसदलाई समय समयमा जानकारी गराइराख्दा सरकारप्रति विश्वास बढ्ने र प्रतिपक्षका सांसदहरूको भूमिकाले सरकारले सही गति लिने बताइरहेका छन्।
ग्यास महँगी आदिका कुराहरू सबैले अनुभव गरेका छौँ। स्वास्थ्य बिमाबाट उपचार नपाउँदा गरिब जनताहरू रोइ गराइरहेका छन्। मैले भेट्ने टाइम माग्दा चैत्र 21 गतेबाट लिखित निवेदन उहाँका स्वकीयको हातमा थमाएको थिएँ, तर आजसम्म पनि पाएन, सम्म पनि भेट्ने मौका पाएन।
संसद केवल हाजिर गर्ने थलो होइन, यो सार्वभौम जनताको आवाज प्रतिनिधित्व हुने थलो पनि हो। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको गैल प्रवृत्तिले नयाँ पुस्ताको राजनीतिमा पनि पुरानै रोग सल्किएको त होइन भन्ने आशंका जन्माएको छ। यदि मुलुकको नीति निर्माण गर्ने थलोमै नेतृत्वको उपस्थिति न्यून हुन्छ भने जनताका समस्याले कहिले निकास पाउलान्? यो गम्भीर प्रश्नको जवाफ सरोकारवालाले दिनै पर्छ।